केटाहरूलाई हामीले 3 दिनसम्म तपाईँको त्यो आकाशे पुलमा बस पारेर बसेर 3 दिनसम्म ढोके त्यसलाई समात्नलाई कि त्यसले केटी आफ्नो उनको छोरी स्कुलमा पठाउनलाई ल्याउँछन् कि समात्ने भनेर 3 दिनसम्म केटाहरू ढोकेर बसे। बसिसकेपछि उसले कोठा सारिसकेछ त्यहाँ। हामी यस्तो दुनियाँलाई खाएको ठगेको छ, तर यस्ता अपराधीलाई एउटा नेपाल सरकारले पनि एउटा नियम कानुन बनाउन नसकेर यस्तो बिजोग बनाएको छ। अब हामी त्यो सम्झिँदाखेरि हाम्रो मुटुमा गाँठो पर्छ।
अहिले साथीसँगको रिलेसनलाई पनि टाढा, पारिवारिक रिलेसन पनि टाढा, मेरो छोराको दिमागै पङ्चरलाई हेर्नुहोस्।
रोजी गुरुङले पनि हामीलाई दिएनन्, यता महेन्द्र सिंहले दिएनन्। हामी हाम्रो जग्गा पनि त्यस्तो नम्बरी छैन, हाम्रो सुकुम्बासी जग्गा हो, तर बहुतै पीडित बनाए यिनीहरूले। तर हामी के गर्ने, साहुले गर्दाखेरि हामी यति पीडित छौँ।
अफर लेटर आउँदाखेरि झरिसकेपछि मिनट मिनटमा फोन गर्ने कि तिमीहरूले ढिलो गऱ्यो भने हुन्न, अनि यस्तो यस्तो भनेर हामीलाई बार बार अत्ताको अत्तै अत्ताको अत्तै गर्ने यस्तो गर्ने गर्नुभयो। त्यो पैसा नदिँदासम्म चाहिँ फोन गरेको गरे गरेको गरे गर्ने मान्छे। अनि पछि अब त्यो हामीले भिजा लेटर किन आएन भनेर फोन गर्दा चाहिँ कहिले फोन नउठाउने, कहिले म बिजी थिएँ, म यता मिटिङमा थिएँ, यता यस्तो यस्तो भनेर बहानाहरू धेरै पार्नुहुन्थ्यो।
तिमीलाई सिङ्गापुरको साङ्ग्रिला होटलमा चाहिँ पठाउँदैछु, तिमीले पहिलो स्टेप 3-3 लाख रुपियाँ ल्याऊ, त्यसपछि दोस्रो स्टेप 3 लाख रुपियाँ गरी मलाई 15-15 लाख रुपियाँ बुझाउनु पर्नेछ। अब तिमीहरूको भविष्य खुल्यो। अहिलेसम्म फोन गर्दाखेरि होइन तपाईँहरूले खोजेर ल्याउने हो, तपाईँहरूले ल्याइसकेपछि हामीले कारवाही गर्छौँ भन्नुहुन्छ। यो कुन खालको अब उहाँहरूको भनाइ हो?
उसले के भन्यो भने म नेपालबाट श्रम स्वीकृति गराएर पठाउँछु भन्यो र तपाईँको पैसा कहीँ डुब्दैन भनेर उसको रेकर्डिङ पनि छ मोबाइलमा। म तपाईँको पैसा केही डुब्दैन साला, ब्याङ्कमा यथावत छ, तिम्रो जान सकेनौ भने तिमीहरूको पैसा म तुरुन्तै 1 रुपियाँ नकाटिकन म फिर्ता गर्छु भनेर भन्यो। वैशाख 15 गते दिन्छु भन्नुभयो। त्यसपछि ल ठिकै छ, 20 लाख रुपियाँ यताबाट आउँछ, अरू 30 लाखको चेक दिनुभएछ उहाँले, ठिकै छ दिनु होला भन्ने सोचमा हामीले छोडिदियौँ। रमेश कुँवरको मेसेन्जर मोबाइलमा साला म दसैँको पहिलो हप्तामा आउँदैछु दसैँ मान्न, म तपाईँको पैसा तिम्रो पैसा सबै दिन्छु भनेर मेसेन्जरमा फोन गरेँ। त्यो मान्छेले मलाई बोलायो, बोलाइसकेपछि पुलिससँग कुरा गरेँ, हो जाने हो मान्छे यही हो, दुबईमा छ, योलाई गएर हामीले लिएर आउँछौँ, हाम्रो मेसो मिलाएर अब हामी सिआइडी पुलिस कसैलाई थाहा नहुने गरी लिएर आउँछौँ मामा भनेर भन्यो। त्यसपछि 2 महिनासम्म यो सम्पर्क विहीन भयो। त्यसको श्रीमतीलाई फोन गर्दा उल्टो हामीलाई थर्काउने, हामीले भन्यौँ हाम्रो पैसा चाहियो, केटाहरू जाँदैनन्, अब हाम्रो पैसा दिनुहोस् भनेर भनेपछि मामा हुन्छ हुन्छ पैसा हुन्छ, अर्को हप्ता यो हप्ता भन्दा भन्दा एक डेढ दुई महिना बिताउनु भयो।
कस्तो फिल हुन लागिसक्यो भनेपछि पढेको भए पनि केही त हुन्थ्यो नि त, मनमा हुन्थ्यो, टाइम लस, 2 इयर्स लस भइसक्यो। अनि पछि अब ल समय लस भयो, पढाइ बिग्रियो, अनि पैसा भनेर पैसा पनि गयो। मन्थको 10, त्यो 10 गते त किन आउँछ होला भन्थेँ कि मैले, अब 30,000 कहाँबाट लिएर आउनु।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। हामीले पछिल्लो समय कमला भण्डारी जसले चाहिँ यति धेरै मान्छेलाई जापान लग्छु भनेर ठग्नु भएको थियो, त्यसको भिडियो अपलोड गरे सँगसँगै जापान लग्नेको लहरको त एक ठाउँमा छँदै नै छ, जापान लग्छु भन्दै ठगिनेहरूको लहरको यसरी बुझ्नुहोस् तपाईँले। त्यो बाहेक विभिन्न देशमा लगिदिन्छु भनेर ठग्नेहरूको सङ्ख्या, ठगिनेहरूको सङ्ख्या धेरै नै आएको छ र ठग्नेहरूको नाम लिस्ट पनि निकै लामो नै छ। यो सबै अहिलेसम्म आएको मसँग आउनुभएको पीडितहरूको रेसियो हेर्दाखेरि हाम्रो देशमा, हाम्रो यति सानो नेपाल देशमा कति धेरै मान्छेहरू चाहिँ विदेश जान्छु भनेर प्रलोभनमा परेर ठगिनु भएको रहेछ भनेर म आफै आश्चर्यचकित भएको छु। त्यो मध्येको अहिले पनि मसँग रूपन्देहीबाट सिङ्गापुर लगिदिन्छु भन्दै महेन्द्र सिंह साई ठकुरी उहाँ हुनुहुन्छ। तपाईँहरूले सबैजनाले हेर्नुहोला, किनभने यो भिडियो हेरेर पनि सबैजना अवेर हुन सक्नुहुन्छ। फेरि पनि कोही उहाँ व्यक्तिबाट नठगिनुहोस् भन्नको लागि पनि हामीले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुपर्ने हुन्छ। महेन्द्र सिंह साई ठकुरी नामको उहाँ व्यक्तिले चाहिँ सिङ्गापुर लगिदिन्छु भनेर रूपन्देहीको 3जना व्यक्तिहरू यहाँ, यो उहाँहरू चाहिँ एउटा नमुना मात्रै हो, यस्तो धेरैजनालाई उहाँले ठगिसक्नु भएको रहेछ र 3जनाबाट चाहिँ 15-15 लाखको दरले उहाँले 2 वर्ष अगाडि नै असुलिसक्नु भएको रहेछ। उहाँले वैदेशिक रोजगारमा जानुभयो, टेकुमा जानुभयो, सबैको प्रमाणसहित आउनु भएको छ। यो 3जनाको डकुमेन्ट तपाईँले देख्न सक्नुहुन्छ। यो 3जनाको पेपरहरू उहाँहरूले यो उहाँलाई क्यास दिनुभएको भौचरदेखि लिएर उहाँले गर्नुभएको पटक पटक गर्नुभएको कागजदेखि लिएर होइन, यो उहाँ टेकुमा जाँदाखेरिको, वैदेशिक रोजगार जाँदाखेरिको सबै निवेदनको यो लिस्ट छ। भनेपछि तपाईँ विचार गर्नुहोस्, उहाँहरू कहाँ कहाँ मात्रै पुग्नु भएन होला आफ्नो 15 लाखको लागि र के के मात्रै गर्नु भएन होला। यति सबै गर्दाखेरि पनि उहाँहरूले अहिलेसम्म न्याय पाउनु भएको छैन। जो व्यक्ति महेन्द्र सिंह ठकुरी हुनुहुन्छ उहाँलाई एकपल्ट पक्राउ गरेर पनि वैदेशिक रोजगारबाट छोडिएको छ। हामी अस्ति भर्खरै समातेको कमला भण्डारीलाई पनि वैदेशिक रोजगारबाटै छोडिएको छ, तर उहाँले न्यायीकरणको लाइक आरोप लगाउनु भएको छ, उहाँले छोडेको भन्ने खालको कुरा गर्नुभएको छ। चाहे जेसुकै भए पनि यस्तो धेरै ठग गर्ने, यति धेरै चाहिँ मान्छेहरूलाई पीडित बनाउने यस्तो ठगको गिरोहलाई किन यसरी मान्छेले पक्रेर लगिदिँदाखेरि पनि छोडिन्छ? यो एकदमै गम्भीर क्वेसन रहेको छ। यहाँ सबैजनाको मिलेमतो हुनसक्छ भनेर हामीले आङ्कलन गर्न सक्छौँ, किनभने यति धेरै मान्छेहरू पीडित हुनुहुन्छ, यति धेरै प्रमाणहरू लिएर उहाँ पुग्दाखेरि पनि यस्तो व्यक्तिलाई छोडिन्छ भने, चाहे जेसुकै जेसुकै बाहनामा पनि छोडिन्छ भने हामीले सरासर यो सबैजनाको मिलेमतो छ भनेर हामीले गेस गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ म रूपन्देहीबाट आउनु भएको छ तीनजना सरहरू, उहाँहरूसँग जोडिँदैछु र उहाँलाई कसरी चाहिँ सिङ्गापुर लगिदिन्छु भनेर यसरी प्रलोभनमा पारेर 15-15 लाख रुपियाँ ठग्न सफल भएको छ। यो भिडियो चाहिँ सबैजनाले हेरेर सेयर धेरैभन्दा धेरै गरिदिनु होला ताकि यो व्यक्तिले फेरि अरू कसैलाई ठग्न नपाओस्। सो अहिले चाहिँ म उहाँहरूको कुरा तपाईँहरू माझमा राख्दैछु।
प्रथम त म यो गुड टिभी च्यानललाई हार्दिक धन्यवाद दिन चाहन्छु र म यो 2 वर्ष अगाडिदेखि पीडै पीडाले रुमल्लिएको म मेरो बसन्तबहादुर कुँवर हो र मेरो दाई पिताम्बर कुँवर मेरो जेठो दाई हुनुहुन्छ, उहाँको छोरी ज्वाइँ यो महेन्द्रबहादुर सिंह ठकुरी भन्नेले मेरो 2 वर्ष अगाडि अब मेरो बाबुलाई उहाँको रिलेसनले सालो पर्ने र मेरो छोरा रमेश कुँवरलाई मान्छे खोजेर ल्याऊ, तिमीले चाहिँ यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ, तिमीलाई फाइदा हुन्छ।
हजुरको शुभ नाम? हजुर, तपाईँको दाईको ज्वाइँ भनेपछि तपाईँको पनि ज्वाइँ नै पर्यो।
एकदम मेरो ज्वाइँ उहाँले चाहिँ के भन्नुभयो भने मान्छे खोजेर ल्याऊ साला बाबु, तिमीलाई पनि हुन्छ, तिमी पनि आफ्नो रोजगारीमूलकमा जान पाउँछौ, अनि गएर साथीहरू पनि बनायो भने भएर तिमीलाई त्यो रकम कमाउँदाखेरि तिमीहरूलाई सहयोग हुन्छ, एक आपसमा तिमीहरू तिनजनाले कमाउने रकमले तिमीले ठुलो फड्को मार्न सक्छौ, धेरै ठुला ठुला कामहरू गर्न सक्छौ, किनकि म अब तिमीलाई सिङ्गापुरको साङ्ग्रिला होटलमा चाहिँ पठाउँदैछु, तिमीले पहिलो स्टेप 3-3 लाख रुपियाँ ल्याऊ, त्यसपछि दोस्रो स्टेप 3 लाख रुपियाँ गरी मलाई 15-15 लाख रुपियाँ बुझाउनु पर्नेछ, अब तिमीहरूको भविष्य खुल्यो भनेर उहाँले प्रबलनमा हालेर यो होटलमा, होटलको वेटर भनेर, वेटरको लागि वेटरमा पठाउँछु भनेर तिमीहरू बोर्डिङ स्कुलबाट पढेका, राम्रो पढ्न लेख्न जानेका छौ, इङ्ग्लिस फर्र आउँछ, तिमीहरूलाई चाहिँ म जसरी पनि तिमीहरूको सुनौलो भविष्यको लागि म तैनात छु, अब 15-15 लाख रुपियाँ लाग्छ, तिमीहरू जान पर्यो, तिमी मात्रै नभएर तिमीले साथी खोज भनिसकेपछि मेरो जेठान दाई हुनुहुन्छ उहाँ, मेरो जेठान दाईको छोरा नेत्रबहादुर कुँवर र अनि फेरि मेरै छोरा रमेश कुँवरको साथी विशाल नामको साथीलाई ल्याएर 3जना साथीलाई समेटेर अनि महेन्द्र सिंह ठकुरी कहाँ डकुमेन्ट बुझाउन आए।
हजुर। के कामको लागि पठाउँछु भन्नुभएको होटलमा, जस्तो कुक, ए वेटर? ओके।
डकुमेन्ट बुझाइसकेपछि अब केही दिन उहाँले म अब यो डकुमेन्ट फरवर्ड गर्दैछु त्यो गर्दैछु भनेर 2 महिना जति समय लिनुभयो। त्यस पछाडि 3-3 लाख रुपियाँ पैसा माग्नुभयो, त्यो पनि बुझाइयो। अनि फेरि 3 लाख रुपियाँ दोस्रो स्टेपमा अब चाहिँ उहाँबाट कलिङ भिसा आयो, अब यो भिसा आयो त्यो भिसा आयो भनी भनी बहाना गरेर अनि हामीसँगबाट 6-6 लाख रुपियाँ पैसा पहिले लैसकेपछि अब बाँकी रहेको 9 लाख रुपियाँ तिमीहरूले एकैपटक दिनुपर्छ, अब तिमीहरू 3 महिनाभित्र तिमीहरू अब सिङ्गापुर पुग्छौ, पैसा कमाउँछौ भनेर उहाँले चाहिँ हामीलाई प्रबलनमा हालिसकेपछि हामीसँग भएको पैसा नभएको ऋण खोजेर दुनियाँ गरेर यो चाहिँ पैसा हामीले उहाँलाई बुझाउन सफल भयौँ। अब सफल भइसकेपछि हाम्रो बाबुहरू जाने भयो भन्ने हामीले सुनौलो सपना बोक्दै जाँदा के भयो भने उहाँले अब यो चाहिँ दुबईबाट ट्रान्जिट गर्ने हो, यहाँ नेपालबाट फ्लाइट छैन, इन्डियाबाट फ्लाइट गर्नुपर्छ, इन्डियादेखि दुबई, दुबईबाट बल्ल तपाईँको सिङ्गापुर पुग्ने हुन् भाइहरू, नआत्तिनुहोस् नआत्तिनुहोस् भन्दै टार्दै जानुभयो। लगभग 6-7 महिना भयो।
हजुर।
6-7 महिनापछि उहाँले के गर्नुभएको छ भन्दा साङ्ग्रिला होटलको भिसा, डुप्लिकेट भिसा, दुबईको चाहिँ भिजिट भिसा निकालेर पठाउने तयारी गर्नुभएको छ, ताकि त्यो दुबईको भिसा पनि डुप्लिकेट छ। किनकि हामीले यो वैदेशिक रोजगार प्रवर्धन केन्द्रमा पनि यसको बारेमा मुद्दा हालिसकेका छौँ। त्यो मुद्दा हाल्ने बेलामा उहाँहरूले यो भिसै डुप्लिकेट छ भनेर पनि भनिसक्नु भएको छ। अनि यो गर्दै जाँदा गर्दै जाँदा उहाँले टार्नुहुन्छ कि मैले पैसा दिन्छु, म यस्तो समस्यामा परेँ, मलाई पनि दलालले फसाए, यसले फसाए, त्यसले फसाए भनेर टार्नुहुन्छ। हामीले उहाँलाई रकम बुझाएको पुरा ब्याङ्कको भौचर छ, भौचर भइकन पनि हामी फेरि सारा अब मिडिया लाउने यताउता गर्न थालेनौँ, किन भन्दा मेरो रिलेसनले पनि ज्वाइँ पर्ने, मैले अब डाइरेक्ट त्यसरी चाहिँ सबै कुरा कारबाहीतिर नजाऊँ, सल्लाह र सहमतिमा जाऊँ, हुनसक्छ उहाँ पनि कसैसँग फस्नुभयो कि कोही दलालले उहाँलाई पनि फसायो कि भन्नेतिर हामी चाहिँ विश्वस्त भयौँ। विश्वास गर्दै जाँदा 1 वर्षसम्म उहाँले हामीलाई टार्ने काम मात्रै गर्नुभयो, केही गर्नुभयो।
के भन्नुहुन्थ्यो उहाँले, कुरा चाहिँ के भन्नुहुन्थ्यो?
म प्रोसेस गर्दैछु, म दलालीसँग फसेको छु, त्यो दलाललाई पक्रेर लिएपछि मैले चाहिँ पैसा तपाईँहरूको दिन्छु, पैसा मैले खाएको होइन, म मार्फत फेरि अर्कोले खाएको हो, त्यसले खाएको यसले खाएको भनेर भन्ने, तर नाम चाहिँ उहाँले खुलेर नभन्ने।
अच्छा।
खुलेर उहाँले नाम नभनिसकेपछि हामीलाई के शङ्का लाग्यो भन्दा पैसा त हामीले 100% उहाँलाई नै दिएको हो, हामीसँग ब्याङ्कको भौचर बिलहरू पनि पर्याप्त छ, अनि त्यस पछाडि हामीले त तपाईँलाई रकम दिएको ठिक छ, तपाईँबाट पनि कसैले ठग्यो भने त्यो मान्छे को, त्यो मान्छेलाई ल्याउनुहोस्, त्यसलाई पनि हामी मिडिया मार्फत हुन्छ के मार्फत हुन्छ हामी सार्वजनिक गरेर हाम्रो रकम असुली गरौँ, किनकि तपाईँ अन्यायमा पर्नुभएको छ भने हामी अझै त्यसको लागि हामी पनि लड्छौँ भनेर भन्दा भन्दै पनि उहाँले चाहिँ टार्ने मात्रै काम गर्नुभयो कि पैसा चाहिँ कहिले छोरीले चाहिँ उल्टासुल्टा बोलेर टार्ने, कहिले ज्वाइँले टार्ने, दिनहरू मात्रै टार्ने काम भयो, हाम्रो रकम दिने काम भएन।
हजुर।
त्यस पछाडि के भयो भन्दा एक वर्ष पश्चात हामीले पत्रकारलाई चाहिँ सार्वजनिक गरेर पत्रकार मार्फत पनि हामीले उहाँलाई चाहिँ ट्र्याक सिस्टमबाट पक्रिने काम गऱ्यौँ। पक्रिसकेपछि उहाँले फेरि के भन्नुभयो भने होइन म मामा म बुवा अब गल्ती गरेँ, मैले नगर्नु थियो गल्ती गरिहालेँ, यो रकम मैले बुझाउँछु, अब जसरी हुन्छ जहाँबाट हुन्छ रकम बुझाउँछु, तर 3 महिनाको समय दिनुहोस् भन्ने कुरा भयो।
हजुर।
3 महिनाको समय हामीले दिएका छौँ। 3 महिनाको समयभित्र उहाँले 55 लाखको चेक काट्नुपर्छ, ताकि 45 लाख रुपियाँको सामा ब्याज जोडेर 55 लाखको चेक काटेर हामीले 3 महिनाको भाकामा दिनुभयो।
हजुर।
3 महिना हामीसँग पर्याप्त चेक छ, अब चेकहरू यहीँ छन्,
त्यो चेक छ है तपाईँहरूसँग? देखाउनुहोस् त, देखाउनु त त्यो चेक चाहिँ।
चेक बाउन्स गरेको।
अब चेक बाउन्स गरेका पनि छौँ हामी होइन।
हजुर।
अनि के भयो भन्दा अब हामी त्यो समय उहाँले दिएको समयभित्र कुर्दै गयौँ, अनि गएर यो उसमा ग्लोबल ब्याङ्कमा जाँदै सोध्दै गऱ्यौँ हाम्रो रकम के छ कसो छ, उहाँले जम्मा गर्नुभयो कि गर्नु भएन
पुरै चेक छ हामीसँग। अरू चेक कहीँ चेक,
भनेर। अब यति चेक उहाँले काटेर दिनुभएको छ हामीलाई अलग अलग समयका।
अरू चेक टेकुमा पनि छ यहाँ।
त्यसले गर्दाखेरि हामीलाई यस्ता यिनी रकमै नभएका जिरो ब्यालेन्सका चाहिँ चेकहरू काटेर दिँदै गर्दै जानुभयो। र यो हामी फेरि ब्याङ्कमा गएर यिनी चेकहरूको बारेमा सोध्यौँ, उहाँले हाम्रो पैसा जम्मा गर्नुभएको छ कि के गर्नुभएको छ भनेर सोध्दै जाँदा नाइ उहाँसँग पैसा, उहाँको पैसा ब्याङ्कमा मौजात छैन। अनि चेकहरू बाउन्स गरिसकेपछि पनि हामी अझै पनि समय कुर्दै गयौँ। हामीलाई ब्याङ्कले पनि लगभग लगभग आलटाल गऱ्यो, किनकि लकडाउन चैत्र चाहिँ 12 गतेबाट लकडाउन सुरु भयो लगत्तै अहिले ब्याङ्किङ कारोबार हामीले असार मसान्तसम्म यो चाहिँ चेक बाउन्सको कारवाही गर्न सक्दैन भन्नुभयो।
हजुर।
ल ठिकै छ, 3 महिना सक्नु भने असार मसान्तपछि त तपाईँहरूले गर्नुहुन्छ भनेर हामीले भनिसकेपछि गर्छौँ। अहिलेसम्म हामीसँग यिनी चेकहरू बाउन्स भएका छन्। अनि हामी चाहिँ मिडिया मार्फत नगएर हामी पहिले कानुनी प्रक्रिया हामी चाहिँ वैदेशिक रोजगार प्रबन्धन केन्द्रमा मुद्दा दायर गऱ्यौँ।
यो टेकुको होइन, प्रहरी परिसर टेकुमा पनि जानुभएको रहेछ उहाँहरू।
हजुर, अनि हामीले टेकुमा पनि चाहिँ यो मुद्दा जाहेर गरेका छौँ।
वैदेशिक रोजगारको निकाल्नु त।
यो जाहेर गरिसके पछाडि पनि हाम्रो लगभग 5-6 महिना भइसक्यो।
हजुर।
अहिलेसम्म फोन गर्दाखेरि होइन तपाईँहरूले खोजेर ल्याउने हो, तपाईँहरूले ल्याइसकेपछि हामीले कारवाही गर्छौँ भन्नुहुन्छ। यो कुन खालको अब उहाँहरूको भनाइ हो?
ए, प्रहरीले त्यो जो मान्छे छ ठगी गरेको उसलाई चाहिँ तपाईँले पक्रेर ल्याइदिनु भएको?
यस प्रहरी टेकु अपराध महासङ्घबाट पनि त्यही भन्नुभयो र वैदेशिक चाहिँ रोजगार प्रबन्धन केन्द्रबाट पनि हामीलाई त्यही भन्नुभएको छ।
हजुर हजुर।
यो किन भनिन्छ? यसले गर्दा हामीलाई के लाग्छ शङ्का भने सायद यसमा सबै संलग्न छन्, यसमा सबै विभागले हामीलाई व्यवस्था गर्नुको पछाडि के छ भन्दा गैर जिम्मेवारी उहाँहरू हुनुहुन्छ या गैर जिम्मेवारी हामी छौँ, हामीले यो बुझ्न सकेका छैनौँ। आज हुँदै गर्दा हामी यो मिडिया मार्फत पनि यसरी चाहिँ सार्वजनिक हुन चाहिँ बाध्य भयौँ, यो हाम्रो बाध्यता हो।
हजुर।
र यो मिडिया मार्फत जुन हामी सार्वजनिक भएका छौँ, यो मिडिया लगत्तै सुरक्षा प्रशासन तथा चाहिँ वैदेशिक रोजगार प्रबन्धन केन्द्रले पनि यसलाई ध्यान आकर्षण गरेर यो अपराधीलाई अब आउने, यसले जुन घटना घटायो अब आउने दिनहरूमा यो घटना नघटाओस्।
हजुर।
हामी जस्ता कैयौँ नेपालीहरूलाई उसले ठगिसकेका छ, यो ठग्ने प्रवृत्तिलाई यथाशीघ्र बन्द गरियोस् र त्यो अपराधीलाई कारवाही होस् भन्ने हाम्रो माग हो।
ओके, तपाईँहरू यो जस्तो टेकुमा जानुभयो, वैदेशिक रोजगारमा जानुभयो होइन, उहाँको नाममा यसरी नै ठगिएको भनेर अरू पनि कोही पीडितहरू आउनु भएको थियो?
हजुर हजुर, एकदम एकदम हामीले वैदेशिक रोजगार प्रबन्धन केन्द्रमा जब मुद्दा जाहेर गऱ्यौँ त्यति बेला हामीभन्दा 2 दिन अगाडि 3 जनाले मुद्दा दायर गर्नुभएको छ।
हजुर।
र यो हामीले मुद्दा वैदेशिक रोजगार प्रबन्धन केन्द्रमा मुद्दा राख्दाखेरि त्यति बेला एकजना अरू थप दाङबाट पनि हाल्नुभएको छ।
हजुर।
त्यो हुनाले मुद्दै मुद्दा र अभियुक्तै अभियुक्तको चाहिँ भङ्गारमा फसिसकेको महेन्द्र सिंह ठकुरीलाई अहिलेसम्म पनि यो चाहिँ टेकु लगायत यो वैदेशिक रोजगार प्रबन्धन केन्द्रले व्यवस्था गर्नुको पछाडि केही छ कि भन्ने हामीलाई पनि आशंका लागेको छ।
यहाँ छ क्या
हजुर, ओके, यो
दर्ता नम्बर यहाँ छ हेर्नु यो
र अर्को कुरा के छ भन्दा उसले हामीलाई छिटोभन्दा छिटो यो रकम चाहिँ जुन वैदेशिक रोजगार प्रबन्धन केन्द्रमा 66 लाखको चाहिँ हाम्रो सामाब्याज जोडेर हाम्रो मुद्दा दायर भएको छ, त्यो रकमलाई यथाशीघ्र छिटोभन्दा छिटो उहाँलाई पक्रेर ल्याएर हामीलाई चाहिँ यो रकम चाहिँ बुझाइदिएमा हामी एकदम आभारी हुने थियौँ।
दर्ता नम्बर है। हजुर
किनकि यो रकम हामीले हामीसँग मौजात भएर होइन, हामीले हाम्रा रिलेसन हाम्रा नातागोताको मन जितेर उहाँहरूले चाहिँ ल हाम्रो छोरा तपाईँको छोरा र हाम्रो छोरामा केही फरक छैन भनेर उहाँहरूले हामीलाई सहयोग गरेको रकम हो। केही रकम हाम्रा ब्याजी रकम छन्, हामी सयकडा 3का छन्, कोही चाहिँ सयकडा 2का छन्।
हजुर
हामी महँगो ब्याजमा लिएर भए पनि हाम्रो छोराले रोजगारी पाउँछ र दुई पैसा कमाउँछ, हामीलाई राहत
हजुर,
हुन्छ भने हामी चाहिँ पठाउँछौँ भनेर हामी धेरै सङ्घर्षका साथ खोजेर उहाँलाई यो रकम बुझाएका छौँ। यो रकमले उहाँलाई चाहिँ जसरी पनि शान्ति त दिँदैन र यो मिडिया मार्फत हामीले के भन्न चाहन्छौँ भने यथाशीघ्र जहाँ हुनुहुन्छ उहाँ अझै पनि इमान्दार भएर हामीसँग चाहिँ सार्वजनिक हुनुहुन्छ र उहाँले यो रकम चाहिँ दिनुहुन्छ भने हामीले उहाँलाई अझै पनि धन्यवाद दिन चाहन्छौँ। होइन भने यो मिडिया लगायत यो चाहिँ वैदेशिक रोजगार प्रबन्धन केन्द्र र हाम्रो टेकु अपराध महासङ्घबाट पनि हामीलाई यो चाहिँ निगाह होस् भन्न चाहन्छु। धन्यवाद।
ओके। हजुरको चाहिँ शुभ नाम?
मेरो ठगबहादुर कुँवर हो, मेरो छोरा नेत्र, मेरो नामै ठगबहादुर कुँवर हो, छोरा मेरो नेत्रबहादुर कुँवर हो।
हजुरको नामै ठगबहादुर?
अब नेत्रबहादुर कुँवरलाई अब विदेश पठाउँछु भनेर 12 पास गरिसकेको हो। 12 पास गरेका विदेश चाहिन्छ मान्छे भन्ने कुरो भयो, पढालेखा चाहिन्छ भनेपछि 12 पास गरेको, पढ्दा पढ्दै लौ त ठिकै छ, विदेश 2 लाख रुपियाँ सेलेरी हुन्छ भनेर आश्वासन दिए।
हजुर
भान्जा साला पर्ने हुन् महेन्द्र सिंहको।
हजुर
अनि त्यसपछि अब हामीले 2-3 लाख 3 लाख गरी 6 लाख र एक मुष्ट 9 लाख गरेर 15 लाख रुपियाँ बुझायौँ। बुझाइसकेपछि हामीलाई विश्वास के भयो भने उसले के भन्यो भने म नेपालबाट श्रम स्वीकृति गराएर पठाउँछु भन्यो र तपाईँको पैसा कहीँ डुब्दैन भनेर उसको रेकर्डिङ पनि छ मोबाइलमा।
हजुर,
म तपाईँको पैसा केही डुब्दैन साला, ब्याङ्कमा यथावत छ, तिम्रो जान सकेनौ भने तिमीहरूको पैसा म तुरुन्तै 1 रुपियाँ नकाटिकन म फिर्ता गर्छु भनेर भन्यो।
रेकर्ड छ होइन मोबाइलमा?
मोबाइलमा उसको रेकर्ड छ, उसको रेकर्ड छ, त्यसले त्यो भन्यो।
निकाल्नु त।
त्यसपछि गएर छोराहरूलाई मैले 15 लाख रुपियाँ पठाइसकेपछि उसले के गर्यो भने मामा नेपालबाट 3जना मात्रै भए हुने भएनन्, 10जना खोजेको मिलेनन्, 3जना मात्रै हुने भए, अरू 4जना थिए, अरू 4जनाको पैसा मैले 3-3 लाख रुपियाँ फिर्ता गरेँ, उनीहरू अलि एङक्याङ गरे, जाने भएनन्, यिनीहरू मात्रै जाने भए। नेपालबाट 10जना भए, नेपालबाट श्रम स्वीकृति हुन्थ्यो, 10जना भएनन्, 3जना मात्रै भए, नेपालबाट श्रम स्वीकृति हुने भएन, इन्डियाबाट दिल्लीबाट तपाईँको दुबई जान पर्ने भयो मामा भनेर भनेपछि ल ठिकै छ, जता पनि जानु पर्यो, केटाहरू फस्नु भएन भान्जा भनेर भनेपछि ल ठिक छ मामा भनेर भनेपछि केटाहरू आए, घरबाट बिदाबारी भएर जाने भनेर आएको। 15-20 दिनसम्म काठमाडौँ बसे, दुःख पाए, बल्ल खाएर पैसा पछि तिरेपछि बल्ल तिनीहरू पछि गएर म दुबईबाट अहिले जान दिएन मामा, म पठाउँछु, प्रोसेस गर्छु भनेर भन्यो।
ए, घरबाट तपाईँले सिङ्गापुर पठाउनलाई छोरालाई बिदा गरी पठाउनु भएको?
बिदा गरेरै हामी लगभग 15 दिन होटलमा बसेँ, होटलमा बसेर खाएँ, खाइसकेपछि पछि हुन सक्दैन मामा, म गर्छु गर्छु, तपाईँ अहिले घर जानुहोस् केटाहरूलाई भनेर केटाहरू घर आए। घर आइसकेपछि त्यसलाई हामीले 1-2 महिनापछि त्यो फोन गऱ्यौँ। फोन गरेपछि अब भोलि आज भोलि म उहाँ सिङ्गापुर ए दुबई जाँदैछु, त्यो दलाल दुबई छ, पैसा फस्यो, हामीले भन्यौँ हाम्रो पैसा चाहियो, केटाहरू जाँदैनन्, अब हाम्रो पैसा दिनुहोस् भनेर भनेपछि मामा हुन्छ हुन्छ पैसा हुन्छ, अर्को हप्ता यो हप्ता भन्दा भन्दा 1-1.5 2 महिना बिताउनु भयो। 2-3 महिना बिताइसकेपछि त्यसपछि उहाँले के भन्नुभयो भने मामा पैसा फसेछ, मेरो पैसा अहिले छैन, दुबई गयो, दलालले खाइदियो, मैले हुन्डी गरेर पैसा हालेँ, मसँग प्रमाण छैन, त्यसलाई म समात्न जान्छु हुँ भनेर त्यसलाई समात्यो। समातेपछि त्यसले के भन्यो भने मैले सिआइडी, म एकचोटि काठमाडौँ आएँ, आइसकेपछि उसले के भन्यो भने ल म सिआइडी पुलिस लिएर जाँदैछु म दुबई, ल 2-3 लाख खर्च हुन्छ, मेरै खर्च हुन्छ, म सिआइडी पुलिस लिएर जान्छु र दुबई त्यसलाई म समातेर ल्याएर त्यो सर्लाहीको मधेसी हो, त्यसलाई म पैसा झिक्छु मामा भनेपछि हामीले वेटिङमा बस्यौँ। पछि काठमाडौँ आएपछि त्यसलाई खै त को हो त सिआइडी पुलिस जाने भनेर नक्कली सिआइडी पुलिस रहेछ, त्यसले मलाई बोलायो। बोलाइसकेपछि पुलिससँग कुरा गरेँ, हो जाने हो मान्छे यही हो, दुबईमा छ, योलाई गएर हामीले लिएर आउँछौँ, हाम्रो मेसो मिलाएर अब हामी सिआइडी पुलिस कसैलाई थाहा नहुने गरी लिएर आउँछौँ मामा भनेर भन्यो। त्यसपछि 2 महिनासम्म यो सम्पर्क विहीन भयो। त्यसको श्रीमतीलाई फोन गर्दा उल्टो हामीलाई थर्काउने, भान्जीलाई थर्काउने, हामीलाई थर्काउने उल्टो, मलाई थाहा छैन, खै कहाँ हुनुहुन्छ, दुबई जानुभएको, अहिले आउनुभएको छैन, दुबई आएपछि आउनुहुन्छ, दुबई आएपछि आउँछ पैसा भन्ने हो मान्छे यहीँ नेपालमै रहेछ।
तपाईँको त भान्जी होइन? के भनेर थर्काउनु?
पछि थाहा भयो।
हजुर।
पछि हामी काठमाडौँ केटाहरूलाई हामीले 3 दिनसम्म तपाईँको त्यो आकाशे पुलमा बस पार्क बसेर 3 दिनसम्म ढोके त्यसलाई समात्नलाई कि त्यसले केटी आफ्नो उनको छोरी स्कुलमा पठाउनलाई ल्याउँछन् कि समात्ने भनेर 3 दिनसम्म केटाहरू ढोकेर बसे। बसिसकेपछि उसले कोठा सारिसकेछ। त्यहाँ कोठा सारिसकेपछि एउटै पत्रकार प्रकाश भन्ने पत्रकारले त्यही कोठा फेरि प्रकाश भन्नेले लिनुभएको रहेछ।
ओहो।
त्यहाँ गएर खै यहाँको मान्छे कहाँ जानुभयो बाबु भन्दाखेरि, किन आएको बाबु, के हो काम भन्दाखेरि उहाँले के भन्नुभयो भने हामी यसो यसो समस्याले यो मान्छे फसेको हो, यो हामीहरू पैसा खाइदियो, यो मान्छे यता गएको थाहा छैन भनेर भन्दाखेरि ल म यसलाई समात्छु, नम्बर दियो भनेर फोन नम्बर मार्फत उहाँले समातिदिनु भयो मलाई। तुरुन्तै पुलिस लगाएर समातेपछि बस पार्कमा पुलिसमा ल्याइयो। ल्याएपछि म घरबाट तुरुन्तै आएँ। घरबाट आइसकेपछि उहाँ के भयो भने मामा 20 लाख रुपियाँ मैले होटल के गर्नु तपाईँले भनेको, होटल मैले बेचिसकेँ 30 लाखमा, 10 लाख रुपियाँ मैले बुझिसकेँ, 20 लाख रुपियाँ लिन छ भन्ने कुरो भयो। भएपछि मैले भने त्यसो भए त्यो 20 लाख रुपियाँ हामीलाई दिने, त्यो तपाईँले पाउनुहुन्न भनेर रोदी गुरुङ भन्नेलाई होटल त्यो धरमबहिनी बनाएको उसले, तर धरमबहिनी बनाएर होटल चलाएको थिए तिनीहरूले। त मलाई चाहिँ लाग्छ तिनीहरू संलग्नै थिए जस्तो लाग्छ, किनभने त्यति गरेर छोडिदिनुहोस् 20 लाख रुपियाँ म दिन्छु मामा, अरू पैसा म तपाईँको 3 महिना मलाई समय दिनुहोस्, म चेक काटेर दिन्छु, 3 महिनाभित्र म पैसा हालिदिन्छु, जहाँबाट भए पनि हालिदिन्छु, म लोनिङ गरेर हुन्छ, जता गएर हुन्छ, जाजरकोट गएर जसरी भए पनि म 3 महिना हालिदिन्छु, चेक लिनुहोस् भनेर वैशाख 15 गते र तपाईँको फागुनको तपाईँको 15 गतेको 5 लाखको दियो, वैशाखको तपाईँको 15 गतेको 20 लाखको दियो, त्यसपछि गएर तपाईँको 25 लाखको फेरि रोजी गुरुङ उसको धरम बहिनी हो भन्छ।
त्यो रोजी गुरुङ भने चाहिँ को हो?
अब धरम बहिनी बनाएर पहिला होटलमा काम, उसले 20 लाख रुपियाँ दिन्छु भनेको, मलाई 20 लाख दिन्छु भनेर कागज गरायो वकिल, हजुर कागज यही छ सर,
उसले पैसा दिन्छु भनेको तपाईँहरूलाई? कागज यहाँ छ होइन?
हो, होटल मैले किनिसकेँ भनेर
होटल मैले 30 लाखमा किनिसकेँ, 30 लाखमा मैले 10 लाख रुपियाँ दिइसकेँ, 10 लाख रुपियाँ दिइसकेँ, अरू पैसा 20 लाख रुपियाँ दिन छ, म दिन्छु तपाईँलाई दिन्छु वैशाखमा भने।
हजुर। नयाँ बस पार्कको कुन होटल थियो उहाँको?
पर्फेक्ट
त्यो
पर्फेक्ट थकाली भान्साघर भन्ने
थकाली भान्सा।
पर्फेक्ट थकाली भन्छ,
ए,
पर्फेक्ट थियो। यी तमसुक हेर्नुहोस्, यी तमसुक यही हो, 20 लाखको तमसुक हो। उहाँले नाटक गरे जस्तो लाग्यो, किनभने वैशाख 15 गते दिन्छु भन्नुभयो। त्यसपछि ल ठिकै छ 20 लाख रुपियाँ यताबाट आउँछ, अरू 30 लाखको चेक दिनुभएछ उहाँले, ठिकै छ दिनु होला भन्ने सोचमा हामीले छोडिदियौँ। उहाँले गर्दा 20 लाख रुपियाँ यो पाउने जस्तो नभएको भए, उहाँले दिन्छु नभनेको भए हामीले उहाँलाई छोड्ने थिएन।
ओके।
उहाँले 20 लाख रुपियाँ दिन्छु भनेपछि हामी त्यसमा ल ठिकै छ 20 लाख रुपियाँ वैशाखमा पाइन्छ, अरू पैसा उहाँले दिनु होला भनेर हामीले एउटा मर्म बुझ्यौँ, पीडित छु म, फसेको छु भनेपछि हामीलाई दया लागेर हामीले छोडिदियौँ। छोडेपछि आज गएर ऊ पनि सम्पर्कविहीन भए। रोजीले आज म घडेरी बेचेर दिन्छु, उहाँ लालपूर्जा राख्दैछु बामा, ए दाई यो गर्दैछु भनेर दुनियाँ ढाँट्यो, दुनियाँ ढाँट्यो। पछि गएर उसले म दिन सक्दैन, अब त्यही होटल लिनुहोस्, होटल लकडाउनको बेलामा हामीले होटल कसरी लिने भनेर भनेको रोजी गुरुङले अहिले होटल बेचिसके। आज गएर हामीले सोधेको 25 लाखमा हामीले होटल बेचिसक्यौँ भनेर त्यो रोजी गुरुङले त्यो लिने मान्छेले भनेको छ। भनेपछि हाम्रो 20 लाख पनि यता डुब्यो र तपाईँको त्यो मान्छे पनि फरार भयो भने मैले मिडिया मार्फत भन्न के चाहन्छु, रोजी गुरुङ र महेन्द्र सिंह ठकुरी यो दुइटै संलग्न छन्। किन संलग्न छन् बुझिन्छ भने हामी वैदेशिक रोजगार विभागमा मुद्दा हाल्न आउँदा त्यही दिन रोजीलाई हामीले सम्पर्क गऱ्यौँ। सम्पर्क गरेपछि हामी काठमाडौँ आएछ मुद्दा हाल्छौँ भनेर भन्दाखेरि रोजी गुरुङले भनिसकेपछि हामी वैदेशिक रोजगारको गेटमै गएर मुद्दा हाल्न जाँदा महेन्द्र सिंह ठकुरीले हाम्रो भान्जा रमेश कुँवरको मेसेन्जर मोबाइलमा साला म दसैँको पहिलो हप्तामा आउँदैछु दसैँ मान्न, म तपाईँको पैसा तिम्रो पैसा सबै दिन्छु भनेर मेसेन्जरमा फोन गरे। त्यो मान्छेले फोनमा नगर्ने मेसेन्जरमा फोन गर्ने गरिसके भन्नुको मतलब के छ भने रोजी गुरुङले उसलाई खबर दिएर न उसले त्यस दिन त्यहाँ थाहा भयो वैदेशिक रोजगारमा, नत्र उसलाई कसरी थाहा भयो त्यहाँ। भनेपछि त्यसरी त्यो रोजी गुरुङ पनि त्यसमा संलग्न भएको छ।
उहाँ चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ अहिले?
रोजी गुरुङ कन्ट्याक्टमा हुनुहुन्छ, उहाँलाई समात्न सकिन्छ। उहाँ किनभने अब यो त पूर्व लमजुङ कता हो उहाँको, अब यसमा ठेगाना छ। त्यसो हुँदाखेरि रोजी गुरुङले पनि हामीलाई दिएनन्, यता महेन्द्र सिंहले दिएनन्। हामी हाम्रो जग्गा पनि त्यस्तो नम्बरी छैन, हाम्रो सुकुम्बासी जग्गा हो, तर बहुतै पीडित बनाए यिनीहरूले। तर हामी के गर्ने, साहुले गर्दाखेरि हामी यति पीडित छौँ।
तपाईँले ब्याजमा लिनुभएको थियो पैसा?
ब्याज पुरै ब्याजमा
पुरै ब्याज।
अहिलेसम्म 2 वर्षसम्म ब्याज तिरिराख्नु
हाम्रो ल 23-24 लाख पुगिसक्यो।
ब्याज।
साहुले हाम्रो घर खेत खाना खोज्छन्, खाना ले ले भनेर दिन रात टोको रोचर हान्छन् हामीलाई। तर मिडिया मार्फत म के भन्छु, यस्ता अपराधीलाई कि जेलमै बसे हामीले सन्तोष गर्ने थियौँ। हामी यस्तो दुनियाँलाई खाएको ठगेको छ, तर यस्ता अपराधीलाई एउटा नेपाल सरकारले पनि एउटा नियम कानुन बनाउन नसकेर यस्तो बिजोग बनाएको छ। अब हामी त्यो सम्झिँदाखेरि हाम्रो मुटुमा गाँठो पर्छ। तर कतिचोटि काठमाडौँ आयौँ तर हाम्रो केही सुनवाई भएन। अब हामी वैदेशिक रोजगारमा हाल्यौँ मुद्दा, अब के सुनवाई छ, हामीलाई न फोन गर्छन् न कन्ट्याक्ट गर्छन्, अब त्यो केही वास्तै छैन। त्यही भएर हामी यो मिडिया मार्फतलाई धेरै धेरै धन्यवाद दिन चाहेका छौँ र मिडियाबाट हामी हेरेर तपाईँले यो कमला भण्डारीलाई तपाईँहरूले पक्रिनु भयो र उहाँलाई कारागारमा ल्याएर उहाँलाई पक्राउ ल्याइसकेपछि हामीलाई खुसी लाग्यो। यस्ता यस्ता दलाललाई भलेन कारबाही हुनुपर्छ। दलालले गर्दा दुनियाँ ठगेछन्, रोएका छन्, पैसा कसरी मान्छेले ल्याउँछ, कसरी ल्याउँछ। मेरो छोराको भविष्य बिग्रियो, पढाइ बिग्रियो, उता गएर सिङ्गापुर पठाउँछु भन्दाखेरि पैसा तनाव भएको छ। गर्दाखेरि हामी बहुतै बिजोग बनायो। यो मान्छे फरार छैन, यो नेपालमै छ, तर यसको ग्रोह धेरै छ। यसले कैयौँ मुद्दाहरू यसका थुप्रै छन्। हामीले वैदेशिक रोजगारमा मुद्दा छ, हामीले हाल्दाका दिन लगभग तपाईँको 3-4वटा मुद्दा त्यही दिन परे। तर के गर्छ यो यस्तो व्यक्तिलाई किन सरकारले पक्राउ गरेको छैन, किन सरकारले कारबाही गरेको छैन? पुलिस के भन्ने, पुलिस तपाईँको अलिकता पैसा पाए उतै छोडिदिन्छन् पुलिसहरूले, पुलिसको भरै छैन, पुलिसले छोपेर ल्याउनुहोस् भन्छ। अब हामीले कहाँबाट छोप्ने, छोप्न सके त हामीले त्यसलाई त आफै कारबाही गर्थ्यौँ। अब त्यसको जाजरकोट छ, अब काठमाडौँ ठाउँमा कहाँ बस्छ, के गर्छ, उसले अहिले सबै नम्बर ब्लक गरेको छ। त्यसो भएर मैले मिडिया मार्फत के भन्न चाहन्छु भने हामी पीडितलाई जसरी भए पनि त्यो व्यक्तिलाई समातेर कारबाही हुनुपर्छ। त्यो व्यक्तिलाई समातेर कारबाही भयो भने हाम्रो पैसा दिलाइदिए हामी धेरै खुसी हुने थियौँ, धेरै पीडित छौँ। र मेरो भनाइ त्यति नै हो।
के गर्नुहुन्छ हजुर?
मेरो कुखुराको व्यवसाय छ, कुखुरा ब्रोइलर कुखुरा पाल्छु, तर के छ भने बहुतै पीडित छु ब्रोइलर कुखुरा पाल्दा पाल्दै। अब ब्रोइलर कुखुरामा त्यति प्रफिट छैन, अब तपाईँको कहिले रेट हुँदैन, कहिले के हुँदैन, त्यसै ऋण लागेको छ। भएन भने फेरि अब यता सिङ्गापुर पठाउँछु भन्दा यतैतिर छोराको भविष्य बिगारिदियो त्यो मान्छेले। तर
भनेपछि अहिले तपाईँलाई त्यो ऋणको त्यो ब्याज तिर्न पनि गाह्रो भइरहेछ।
गाह्रो भएको छ। कैयौँ ब्याङ्कहरूले तपाईँको दिनकै पत्र पठाउँछन्, कैयौँ ब्याङ्कहरूले अब तपाईँको अब हाम्रो रेकर्डै खराब भइसक्यो, समयमा तिर्न नसकेपछि तपाईँको अब ब्याङ्कहरूले डेली चिठी पठाउँछन्, डेली आउँछन्। अब के गर्ने हामी ब्याज तिर्छु भन्दा पनि कैयौँको त लगभग तपाईँको मैले 5 लाख 6 लाख त ब्याज तिरिसकेँ। अब तिर्दा तिर्दैन हद्दु भएँ, पैसा यता फसेको छ, आज हुन्छ कि भोलि हुन्छ कि। अब यो रोजी गुरुङले दिन्छु भनेको यति पैसा दियो भने हामीलाई केही राहत हुन्थ्यो। यसले पनि अर्को फटाइ गर्यो। रोजी गुरुङ किन संलग्न छैन?
यो संलग्न छ यो पनि।
संलग्न नभएको भए उसले बेचे होटेल बेचे त हाम्रो पैसा त दिनुपर्ने हो नि रोजी गुरुङले, तर हाम्रो पैसा नदिएर अस्ति मैले 1 महिना पहिला फोन गर्दाखेरि होटेल चल्यो नि बहिनी, के हो कसले चलाएछ भन्दाखेरि मेरो दाइ पर्नेले चलाउनु भएको छ भनेर भन्यो, तर उसले होटेल बेचेको सकेको रहेछ। आज हामीले त्यो पत्ता लाग्यो। मैले मिडिया मार्फत यो भन्छु, रोजी गुरुङलाई पनि समातेर त्यसलाई पनि पक्राउ गर्ने र त्यो महेन्द्र सिंह ठकुरीलाई समातेर हाम्रो पैसा दिलाइदिए, हाम्रो पैसा पाउन पाए हामी धेरै खुसी हुन्छौँ।
ओके, अब हामीसँग अर्को एकजना हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ आफै नै होइन, उहाँहरूको त छोराहरू हुनु, तपाईँ आफै जानको लागि रेडी हुनुभएको थियो होइन?
स्वयं
के हजुर उसको नाम?
मेरो रुद्रबहादुर अर्याल।
रुद्रबहादुर अर्याल है।
अर्याल। हजुर
ओके, उहाँहरूको छोरा र तपाईँहरू साथी हो?
हजुर।
साथी हो, सँगै पढ्ने?
उहाँको नेत्रबहादुर कुमार र म चाहिँ 7 क्लासदेखि सँगै पढेको, अनि एसएलसी सँगै, एसई चाहिँ सँगै एउटै स्कुलबाट दिएको, उडान मिसनबाट।
हजुर हजुर हजुर।
अनि त्यसपछि कलेज चाहिँ म न्यु होराइजनबाट दिएँ, अनि +2 पास आउट म न्यु होराइजनबाट, उनी चाहिँ त्यहीँबाट दिएँ। अनि त्यसपछि म चाहिँ एकचोटि पहिले त्यो दिइसकेपछि जापानी स्टुडेन्ट भिसाको लागि म पढिरहेको थिएँ, क्लास लिइरहेको थिएँ। अनि त्यही क्लास लिँदा लिँदै अनि उहाँ रमेश कुमारले के सल्लाह गर्यो भनेपछि अब यस्तो यस्तो राम्रो भिजा छ, जसरी पनि पैसै कमाउने हो हेर। अब त्यतिखेर त हामीलाई त भर्खरै अब उस थियो नि त, अनि पछि विदेश जाने अब भूत सवारै भनौँ अब त्यतिखेर टिनेजमा।
हजुर।
अनि पछि त्यतिखेर अनि उसले कुरा गर्यो, मेरो भेनाजु, मेरो आफ्नै भेनाजु हो, यस्तो यस्तो हो भनेपछि अब उसको आफ्नै भेनाजु हो, उसले आफै स्वयं एप्लाई गर्न लागेको छ भनेपछि त म पनि अब ऊ जान्छ भने म पनि अब गरौँ, उसको हुन्छ भने म मेरो पनि हुन्छ होला भनेर अनि त्यसरी गरेँ।
गर्न लागेछ।
अनि पछि म क्लास पनि छोडेँ, जापानिज क्लास लिँदा लिँदा पनि छोडेँ, क्लास छोडेर अनि म यता एप्लाई गरेँ। अनि उहाँसँग पहिला सुरु हामी भेट्न आयौँ है। अनि भेट्न आउँदाखेरि चाहिँ यसरी अफर लेटर, अनि पछि एप्रुभल लेटर, अनि त्यसपछि चाहिँ लास्टमा भिजा लेटर आउँछ। अनि यसरी पैसा दिनपर्छ, टोटल कस्ट 15 लाख लाग्छ। अनि पछि अफर लेटर आएपछि 3 लाख, अनि पछि एप्रुभल लेटर आएपछि 3 लाख, अनि पछि भिजा लेटर झरिसकेपछि चाहिँ 9 लाख लाग्छ। अनि साङ्ग्रिला होटेल हो, सिङ्गापुर हो, ओरेन्ज रोड 22 नम्बर भनेर पनि अझ त्यतिखेर लोकेसन पनि देखाइदिनु भएको थियो है।
हजुर हजुर।
लोकेसन पनि कनेक्टेड के अरे त्यो उसमा गुगल म्यापमा सर्च गर्दाखेरि चाहिँ देखाइरहेको थियो। अनि त्यतिखेर हामीले सोध्नु अब मनमा डाउट त हुन्छ, त्यति पनि हल्का त एजुकेटेड त हो, पढेको त हो हामी।
हो हो।
अनि पछि हामी उसमा पनि गयौँ कि यो भिजा चेक गर्ने ठाउँमा। अनि त्यहाँ जाँदाखेरि चाहिँ सिङ्गापुरको भिजा चाहिँ चेक नहुँदो रहेछ नेपालबाट।
ए ओके।
अनि पछि हाम्रो गाउँमा फेरि एउटा दाइ हुनुहुन्छ कि, उहीँ सिङ्गापुरै जानुभएको। अनि उहाँसँग बुझ्दाखेरि चाहिँ हाम्रो जस्तो जस्तो आइरहेको थियो उहाँको पनि त्यस्तै त्यस्तै आएको रहेछ। अनि उहाँले आफ्नो पनि पठाइदिनु भएको थियो हामीलाई। अनि त्यो देख्दाखेरि अनि होला यार हाम्रो पनि ओरिजिनलै होला भन्ने भयो हामीलाई त। अनि त्यो फिल भयो। अनि पछि आएको 14 डेजमा चाहिँ अफर लेटर आयो भनेर 3 लाख हामीलाई फोन गरेर 3 लाख अब मगाउनु भयो होइन। अब घर सबैको पैसा त हुन्न, अनि पछि अब ल अफर लेटर आइसक्यो, अब त केही गर्नुपर्छ, अब मनमा त्यतिखेर त भयो नि त हल्का त, अब अफर लेटर आइसक्यो भनेपछि गर्नुपर्छ भनेर अनि घर यताउता गरेर भए पनि अब त्यो 3 लाख पठाइयो।
हजुर। अँ।
अफर लेटर आउँदाखेरि झरिसकेपछि मिनट मिनटमा फोन गर्ने कि तिमीहरूले ढिलो गऱ्यो भने हुन्न, अनि यस्तो यस्तो भनेर हामीलाई बार बार अत्ताको अत्तै अत्ताको अत्तै गर्ने यस्तो गर्ने गर्नुभयो। अनि अफर लेटर आएको 25 डेजमा चाहिँ फेरि एप्रुभल लेटर आयो। अनि त्यसपछि फेरि 3 लाख माग्नुभयो। अनि त्यसपछि हामीले फोन गर्न लाग्यौँ, अनि हाम्रो भिजा कहिले आउने, 14 डेजमा आउने भनेको 14 डेजमा आएन। अनि त्यसपछि हामीले फोन गर्न लाउँदाखेरि अनि आउँछ न त्यो भन्ने, अब 6 लाख त दिइसक्यो। अब त्यतिखेर चाहिँ अब त्यो पैसा नदिँदासम्म चाहिँ फोन गरेको गरेँ गरेको गरेँ गर्ने मान्छे। अनि पछि अब त्यो हामीले भिजा लेटर किन आएन भनेर फोन गर्दा चाहिँ कहिले फोन नउठाउने, कहिले म बिजी थिएँ, म यता मिटिङमा थिएँ, यता यस्तो यस्तो भनेर बहानाहरू धेरै पार्नुहुन्थ्यो कि। अनि त्यसपछि चाहिँ कति लगभग 28 यस्तै समथिङ 1 मन्थ पछि चाहिँ हाम्रो भिजा लेटर झऱ्यो।
अँ।
भिजा लेटर झऱ्यो भनेर फोन गर्नुभयो, अब 9 लाख लिएर आऊ काठमाडौँ आऊ, अनि पछि तिमीहरूको फ्लाइट हुन्छ, के अरे 3-4 दिनमै हुन्छ, अनि आऊ भनेर बोलाउनु भयो। मेडिकल गर्नुपर्छ अनि पछि फ्लाइट हुन्छ भनेर बोलाउनु भयो। अनि पछि अङ्कलको कार छ, अनि अङ्कलले कारमा ल्याएर छोडिदिनु भयो हामीलाई यहाँसम्म।
हजुर।
अनि अब बिदाईको घरबाट टिका लाएर झोला ब्याग स्याग बोकेर हिँडेको मान्छे हो कि हामी। अनि पछि बोकेर आइयो। अनि पछि मेडिकल भयो, वीर हस्पिटलबाट मेडिकल भएको, मेडिकलको रिपोर्ट पनि त्यही छ होला। वीर हस्पिटलबाट मेडिकल भयो। अनि पछि त्यसको रिपोर्ट अर्को दिन आयो। अनि त्यसपछि चाहिँ भोलि चाहिँ अब त्यो के अरे अब यहाँ आएपछि पहिला चाहिँ नेपालबाटै उडाउँछु भनेको मान्छे, अनि त्यतिखेर चाहिँ के भन्नुभयो भने चाहिँ कुरा फेर्नुभयो है उहाँले त्यतिखेर। अनि पहिला दिल्ली जाने, हामी नेपालबाट दिल्ली जाने, दिल्लीबाट चाहिँ अनि बल्ल दुबई गयो, दिल्लीबाट दुबईको ट्रान्जिट भएर अनि बल्ल सिङ्गापुर जाने भनेर भन्नुभयो। अनि त्यसपछि ल अब किनकि हामी यहाँ मान्छे कम भएछौँ भनेर अनि पछि उहाँबाट पनि जाने मान्छे छ त्यसरी भनेर भन्नुभएको थियो। ल हुन्छ अब राम्रोसित जानु त्यही हो, हामीलाई अब यताउता दुःख हुन भएन, हामी जान्छौँ भनेर भन्यो। अनि पछि के भनिदिनु भयो भनेपछि अब फेरि धन्न त्यतिखेर अब भगवान्को कृपाले पनि गर्दा पनि होला भिजिट भिसा ब्यान्ड भइदियो कि ठ्याक्कै हामी आएको 2 दिनमा भिजिट भिसामा चाहिँ जानै नदिने बनाइदियो।
हजुर। हजुर।
अनि पछि भोलि हुन्छ भोलि हुन्छ भनेर हामीलाई एयरपोर्ट पनि लिएर जानुभयो एकचोटि होइन, एयरपोर्ट पनि लिएर जानुभयो। भित्र लिएर जाँदाखेरि अब भिजा ओरिजिनल भएको भए पो हामीलाई त्यो डोरदेखि भित्र पसाल्नुहुन्थ्यो र
इन्ट्री गर्थ्यो।
अँ।
बाहिर मात्रै बसेछौँ हामी, ट्याक्सीमा लिएर जानुभयो, हामी बाहिर बसेछौँ, भित्र नजाऊ तिमीहरू भन्नुहुन्छ।
अँ।
अनि अब त्यो छलकपट त हो नि।
अँ।
अनि पछि
त्यति बेलासम्म नि हामी ठगिएको छौँ भन्ने तपाईँलाई फिल भएन?
भन्ने त फिल त भएन,
भएन, किनकि एयरपोर्टसम्म लगिरहेछ।
छैन, भरममा परियो।
लगिरहेछ अब सबै गरिरहेछ टाइम टाइममै भनेर अनि त्यस्तो फिलै आएन। अनि त्यसपछि एक दिन बस्यौँ, 2 दिन बस्यौँ, त्यस्तै गर्दा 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 22 डेज बस्यो कि हामी काठमाडौँ। अनि पछि 22 डेज बसेपछि अब दसैँ आएको थियो, दसैँ आउन लागेको थियो। अब दसैँमा त अब यहाँ हाम्रो त घर जे जे भए पनि घर त छ नि, आमा बुवा हुनुहुन्छ, घर छ, अनि हामी घरै जान्छौँ, भयो भने चाहिँ हामीलाई फोन गर्नु भनेर चाहिँ हामी घर जान्छौँ भनेर चाहिँ निस्क्यौँ यहाँबाट।
हो हो।
अनि घर गयौँ। दसैँ अब दसैँको बेलामा अब झकझक गर्ने कुरा नि भएन, अनि दसैँ मनाइयो। त्यसपछि अनि उहाँले के भन्नुभयो, आइराखेको तिहार चाहिँ तिहार मानेर जाऊ, त्यतिखेरसम्म चाहिँ त्यो यो भिजिट भिसा नि खुल्छ, तिमीहरूलाई प्रोसेस पनि राम्रो हुन्छ भनेर भन्नुभयो। हुन्छ राम्रो हुन्छ भने अब यत्रो दिन त कुरिसक्यौँ भनेपछि 15 डेज 20 डेज कुर्न के गाह्रो हुन्छ र, हुन्छ हामीले कुर्छौँ भनेर भन्यौँ। अनि पछि ल तिहार पनि भ्याइ सकिसक्यो, अनि तिहार पनि सकिसक्यो, फोन गर्छौँ, फोन कहिले नउठाइदिने, अनि कहिले चाहिँ स्विच अफ गरिदिने। अनि हामी आयौँ यहाँ, अब त्यो टोटली नजाने मेन्टल बनाइसक्यौँ। अब लस त 1 इयर त लस भइसक्यो। म चाहिँ एचएम गरेको, बिएचएम न्याथमबाट पनि न्याथममा इन्टर्नसिप दिएर पनि पास भएर बसेको थिएँ त्यतिखेर। कलेज जोइन भएन, अब पढेर पनि पैसा कमाउने हो, अब अहिले पनि जहाँ गयो भने त्यो त कस्ट पनि बच्यो भनेर त्यो मनमा फिल भइरहेको थियो नि त। अनि पछि 1 इयर लस भइसक्यो। अनि पछि उहाँले अनि अब नजाने सिङ्गापुर भए पनि अब हामी नजाने, अब हाम्रो पैसा माग्न जाऊँ भनेर। अनि पहिला सुरु हामी 3जना मात्रै आइयो, जसले एप्लाई गर्दै थियो हामी 3जना मात्रै आइयो।
हजुर।
अनि कुरा गर्दाखेरि चाहिँ के भन्नुभयो, तिमीहरूको पैसा कहीँको छैन, तिमीहरू नजाने भए पनि तिमीहरूको पैसा ब्याङ्कमै छ, म पठाइदिन्छु, तिमीहरू अहिले चाहिँ घर जाऊ भनेर भन्नुभयो। पहिलो दिन त आयौँ, भेटै हुनु भएन, अर्को दिन चाहिँ भेटेर त्यस्तो कुरा गर्नुभयो। अब हुन्छ, अब त्यतिखेर हाम्रो पनि सोच अब थिङ्क पोजिटिभै छ, अनि सो that हुन्छ भनेर अनि हामी फर्क्यौँ। फर्केको 15 डेज घट्यो, 20 डेज घट्यो, 30 डेज, 1 मन्थै घट्यो। अनि पछि पैसा फोन गर्ने, फोन नउठाइदिने। अनि दिदीलाई फोन गर्दाखेरि दिदीले झन् अब दिदी त आफ्नो मान्छे हो नि, ऊ त को थियो, दिदी त आफ्नो मान्छे थियो।
हो। त्यसैको आधारले त तपाईँले क्यास दिनुभयो।
अनि दिदीले शुद्ध अब भुर्की लाउन सुरु गरिदिने, मलाई दिएकोस् पैसा, अनि मलाई के थाहा, यस्तो यस्तो भनिदिने कि।
उम्, उम्, उम्,
अनि पछि मेरो चाहिँ हजुरबा चाहिँ त्यहीँ बुटोल इलाकामा सही हुनुहुन्छ, के अरे दुइटा के भन्नुहुन्छ अब असही हो कि सही, यस्तै सही साहब हुनुहुन्थ्यो होइन।
उम्, उम्,
अनि उहाँले चाहिँ फोन गर्नुभयो कि एकचोटि होइन, उहाँले फोन गरिदिएर अनि पछि म कुरा गरिदिन्छु एकचोटि, त्यही पनि दे भनेर कुरा गर्नुभयो।
उम्,
अनि कुरा गर्दाखेरि चाहिँ के भन्ने, त उहाँ बुटोल बसेर के गर्न सक्छस्, यहाँ काठमाडौँ आएर के गर्न सक्छस् भनेपछि त्यो उसमा हल्का ब्याक सपोर्ट पनि होला, नत्र ब्याक सपोर्ट नभइकन त त्यसरी अब प्रशासनको मान्छेलाई त्यसरी त कसैले पनि थर्काउन सक्दैन नि त।
हो। हजुर, हजुर, हजुर।
अनि त्यसरी उस गर्ने, गाली गरे जस्तो गर्ने।
उहुँ,
अनि टोटल्ली त्यो मनै मरिसकेको थियो।
उम्।
अनि अब क्यास पछिको 10 लाख दिँदाखेरि चाहिँ अब 10 लाख हामीसँग थिएन, त्यो सो that हामीले चाहिँ जग्गा लोनमा राखेर झिकेको पैसा।
ओहो!
अनि महिनामा 10 के अरे महिनाको 10 गते चाहिँ हामीले 30,000 चाहिँ बुझाउनु पर्थ्यो त्यसको इन्ट्रेस्ट मात्रै।
ओहो! इन्ट्रेस्ट अहँ,
त्यो उस त त्यो प्रिन्सिपल पेबल त त्यो छुट्टै छ, त्यो कहिले घट्ने हो कहिले घट्ने हो थाहै छैन।
अहँ, अहँ,
अनि कस्तो फिल हुन लागिसक्यो भनेपछि पढेको भए पनि केही त हुन्थ्यो नि त, मनमा हुन्थ्यो, time loss, 2 years loss भइसक्यो। अनि पछि अब ल समय लस भयो, पढाइ बिग्रियो, अनि पैसा भनेर पैसा पनि गयो। मन्थको 10 त्यो 10 गते त किन आउँछ होला भन्थेँ कि मैले, अब 30,000 कहाँबाट लिएर आउने, कहाँबाट त्यो पे गर्ने।
उहुँ, उहुँ, अहँ,
अनि त्यस्तो त्यस्तो भयो। अनि पछि धेरै पीडा छ, अब सबै कुराहरू मुखले मात्रै बयान हुनु भएन।
अँ। अहिलेसम्म पनि तपाईँले बुझाइराख्नुपर्छ त्यो इन्ट्रेस्ट कि के गर्नुभयो त्यो जग्गा अहिले?
अहिले चाहिँ झिक्यौँ, झिक्न चाहिँ।
अँ।
अनि तर त्यहाँ ब्याङ्कमा चाहिँ चुक्ता भयो, बट बाहिर बाहिर चाहिँ फेरि अब ब्याजमै लिएको।
अर्कोतिरबाट ब्याजमै लिनुभयो पैसा। त्यसको त फेरि ब्याज बुझाउनुपर्छ होइन?
हजुर, सबै ब्याजले गर्दाखेरि अब के भनौँ, अब पैसा पैसा गएछ, टाइम टाइम गयो, अब के अरे पढाइ बिग्रिहाल्यो।
अहँ। उम्। अहिले के गर्नुहुन्छ?
अहिले यत्तिकै
पढाइ यत्तिकै ग्यापै भयो तपाईँको?
पढाइ बिग्रियो त
ग्यापै भयो। हजुर,
ओहो!
तिनटैको पढाइ बिग्रियो। यहाँ भान्जाको त अझ इन्जिनियर जबै
ग्यापै भयो।
पढाइ बिग्रियो।
थियो, जब थियो,
अर्को कुरा के भयो भन्दा पारिवारिक सम्बन्ध पनि बिग्रियो। ल हेर्नुहोस्, यहाँ केसम्म भयो भने हाम्रो घरको मैले आफ्नो रियल आफ्नो घरको कहानी,
रिलेटिभ्सले अब
हजुर।
त्यति बेला अब छोरालाई पनि अब केही कुराहरू त भन्न मन लाग्छ, भन्नै हुन्छ, बाबु त्यहाँ म पो बुझ्ने थिएन, तिमी त बुझ्ने थियौ, तिमीहरूले बुझ्दा बुझ्दै पनि यस्तो ठाउँमा हात हाल्यौ, यत्रो रकम फसिसक्यो हाम्रो, अब यो रकम निस्कन्छ निस्कन्न, तिमीहरू सिङ्गापुर जानलाई अब तिमीहरू त अहिले त इन्टरनेटको दुनियाँ छ, तिमीहरूले फेसबुक खेलाउँछौ, तिमीहरूले फेसबुक मार्फत अहिले सबै कम्पनीको लोकेसनहरू दिन्छ, तिमीहरू अप्लाई गर्दैछौ, त्यो अप्लाई गरेको कम्पनीको लोकेसन आउँछ, वेबसाइटबाट हेर्न सक्छौ।
अहँ। उहुँ। उहुँ। हजुर। उम्।
भन्दै गर्दा पनि अब कतिपय कुराहरूमा अब घरायसी कुरा हुन्छ, तपाईँले पैसा खोजिदिनलाई गाह्रो मानेर होला, म जाँदैछु, मैले सबै इन्टरनेटबाट हेरिसकेँ, यस्तो गरेँ उस्तो गरेँ।
अह। उम्।
अब बाबुहरू पढालेखा हामीभन्दा बढी पढाएको छोराहरू, अब मेकानिकल इन्जिनियर हो मेरो छोरा,
उम्। अँ। उहुँ। ओहो! काम पनि गर्दै हुनुहुन्थ्यो?
मजाले यहीँ
जब थियो।
जब यहीँ गौरीघाटमा।
नेपाल जेसिबी कम्पनीमा काम गर्ने।
ओहो!
अनि दिदी भिनाजु नजिक भेट्न जाँदाखेरि त्यो नोकरी गरिराखेको दुई पैसा आय आर्जन दिइराखेको छोरालाई, ल बाबु तिमी यहाँ त 10-20 हजार कमाएर के गर्छौ, तिमी सिङ्गापुर जाऊ, तिम्रो महिनामा 2.5 लाखदेखि 3 लाखसम्म हुन्छ, तिमी यत्रो पढे लेखेको मान्छे, टेक्निसियन जानेको मान्छे, टेक्निकल लाइनमा भोलि त्यहीँबाट सिङ्गापुर भनेको वर्ल्ड वाइजको चाहिँ नम्बर 1 चाहिँ कन्ट्रीमा आउँछ, बिजनेस कम्पनी हो त्यो भनेर दुनियाँभरको ताना बुनेर त्यो सालाको मन जितेर हेर्नुहोस्, अनि गएर साथी बनाऊ भन्ने, अहिले साथीसँगको रिलेसनलाई पनि टाढा, पारिवारिक रिलेसन पनि टाढा, मेरो छोराको दिमागै पङ्चरलाई हेर्नुहोस्, यहाँभन्दा गाह्रो कति मेरो होइन।
उम्। माइन्ड डाइभर्ट गरेर होइन? उहुँ। टाढा। ओहो! अह। अहिले पनि यत्तिकै घरमै हुनुहुन्छ?
मैले छोरालाई अहिले बाहिर पठाएँ, म बाध्यै भएँ।
ए ओहो!
भने यो होइन कि मेरो छोरालाई वैदेशिक रोजगारमा राम्रो ठाउँ पायो भने क्रियाशील भएर गर्न सक्ने, आफ्नो भित्री मनले गर्न सक्ने, आफ्नो लाइन र आफ्नो टेक्निसियन लाइनको कम्पनी जहाँ पाइन्छ त्यहाँ पठाउँछु, नत्र भने स्वदेशमै थोरै भए पनि म थोरै पैसामा चित्त बुझाउँछु, मलाई धेरै ठुलो सपना देख्नु छैन भन्दा भन्दै पनि आफ्नै भिनाजु भन्नेले फसाइदियो मेरो छोरालाई।
उहुँ। उहुँ। ओहो! अहँ।
फसाइसकेपछि हाम्रो पारिवारिक ढाँचा बिग्रियो।
उहुँ।
म अब पैसा एकातिर फसाएको छ, एकातिर पारिवारिक रिसिभी हो। म अर्को सानो छोरा पढाउँदैछु, सानो छोराले अहिले एमबिबिएस कोर्सको तयारी गर्दैछ, जहाँसम्म उसले के गर्छ के गर्दैन भोलि त्यहाँ पनि मलाई रकमको त्यतिकै आवश्यकता छ।
हजुर।
आवश्यकताको बावजुद छोराले केही सहयोग गर्छ मलाई, अब रुपियाँ आर्जन गर्ने भयो, सिङ्गापुर पुग्ने भयो भनेर म चाहिँ एउटा एकदम मैले एउटा डुप्लिकेट सपना बोकेको रहेछु।
उसको करियर सेक्योर हुने भयो। ओहो।
अब यो डुप्लिकेट सपनाले अहिले मलाई मात्रै होइन, उहाँलाई रुवायो, त्यो बाबुलाई रुवायो। बाबुले चाहिँ अर्कै फुपू पर्नेको लाल पूर्जा राखेर धितो राखेर निकालेको पैसा कहाँ कहाँबाट कसरी जोगाड गर्नु, कसरी जग्गा बेच्नुभयो। लास्ट हामी तिनैजना सुकुम्बासी, हाम्रा नाममा लाल पूर्जा छैन अहिलेसम्म।
ओहो।
अब यो ब्याङ्कको धितो पनि हामीले 18% 20%मा लघुवित्तीय ब्याङ्कले हाम्रो सानातिनो पसल भएको हुनाले, बिजनेस भएको हुनाले पत्याउने काम गर्यो।
हजुरको चाहिँ व्यापार छ?
मेरो पनि सानो व्यापार छ।
हजुर।
अनि गएर त्यही व्यापार देखेर अनि हाम्रो चाहिँ त्यहाँको समाजसेवीको हैसियतले पनि हामीलाई ब्याङ्कले लोन दिनुभयो। हामीले अहिले समयमा त्यो ब्याज पनि बुझाउन सकेका छैनौँ, रेगुलर किस्ता बुझाउन सकेका छैनौँ। हामी बलकै बलकमा परियो। ल हेर्नुहोस्, बदनामको भावी भइयो। हिजोका हाम्रा ब्याङ्किङ रेकर्डहरू कति राम्रा थिए, आज तिनी रेकर्ड पनि हाम्रा चकनाचुर ब्रेक भए।
ब्रेक भयो।
अहिले छोरालाई मैले बाध्य भएर दुबई पठाएको छु। अब 15 लाख रुपियाँको सामा ब्याज जोड्दा लगभग 25-30 लाख रुपियाँ भइसक्यो।
हजुर।
अहिले हामी ठप्प छौँ, घरमा मुख देखाउन लायक छैनौँ। यो साउमाराले यसले यत्रो पैसा खाइदियो हाम्रो, यसले हामीलाई हरेक पटक भाका राख्दै जाने, 15 दिनमा पैसा पाउनुहुन्छ, महिना दिनमा पैसा पाउनुहुन्छ। यो चोरले जस्तो भाका दियो त्यही हामीले उहाँ हाम्रा साहुहरूलाई भन्दै गयौँ, 15 दिनमा मेरो पैसा आउँदैछ, यो पैसा दिन्छ। त्यो 15 दिनमा पनि आएन, फेरि महिना दिनको समय छ, त्यो महिना दिनमा पनि पैसा आएन। गर्दै जाँदाखेरि अहिले हाम्रो टुपुक्कै 2 वर्ष पुगिसक्यो।
ओहो।
ल हेर्नुहोस्, 2 वर्षसम्म हामीलाई यति ठुलो जघन्य अपराध, घाँटी काटेको भए बरु हामीलाई केही मतलब थिएन, हामी मर्थ्यौँ होला, हामीले देख्ने थिएनौँ। घाँटी काटे भन्दा पनि ठुलो अपराध यो आफ्नो ज्वाइँले गर्नुभयो। यो बहुत उहाँको लागि होइन, यो मिडिया मार्फत जसले पनि हेर्नुहुन्छ उहाँलाई सेयर गरेर यथाशीघ्र यो चाहिँ मिडिया मार्फत सार्वजनिक भइदिएमा हामी एकदम अत्यन्त आभारी हुने थियौँ। र यति मात्रै होइन, मैले यसलाई प्लसम्यान छोरीलाई दिन्छु, किनभने ज्वाइँ त छोरीको चाहिँ आफ्नो हस्बेन्ड हो, हाम्रो त छोरी हो नि नजिक। अब उसले योभन्दा पहिले पनि करोडौँ रुपियाँ ठगिसकेको छोरीलाई थाहा हुँदा हुँदै मलाई अङ्कल तपाईँले चाहिँ गलत काम गर्दै हुनुहुन्छ, यो काम नगर्नुहोस् भनेर मेरो छोरी जानकी साईले भनिदिएको भए पनि म कति खुसी हुन्थेँ होला। आज मेरो रिलेसन, मेरो दाइ भाउजूसँगको रिलेसन, मेरो घरायसी रिलेसन सबैमा चकनाचुर पारेर यो अपराधी जहाँ लुकेको छ यसलाई चाहिँ छिटोभन्दा छिटो खोजेर यो मिडिया मार्फत सार्वजनिक गरियोस् भनेर भन्न चाहन्छु मैले।
ओके, तपाईँको छोरीसँग चाहिँ अहिले सम्पर्क हुँदैन?
हुँदैन। म अहिले अर्घाखाँची, यो चाहिँ काठमाडौँबाट अर्घाखाँची गएर बसेँ, आफ्नो माइत भनौँ, माइती घर। त्यहाँ जाँदाखेरि म दसैँमा टिका लाउन गएको थिएँ। दसैँमा टिका लाउन जाँदै गर्दा अनि छोरी के भयो, यत्रो वर्ष भयो, म मार्फत मेरो जेठानले विश्वास गर्नुभयो, अनि म मार्फत त्यो बाबुले विश्वास गर्यो, यत्रो यत्रो 45 लाख रुपियाँ रकम खाएर कहाँ लापत्ता हुनुभएको छ, के हो यो, यसमा त तिमी त पक्कै तिमीलाई त सबै कुरा थाहा छ भनेर भन्दा उल्टो मसँग झगडा गर्यो। मलाई सोधेर पैसा दिएको थियो र तिमीहरूले मसँग आएर यहाँ घुर्की लाउने भनेर उल्टा छोरी मसँग झगडा गरी। छोरी मात्रै होइन, भाउजू पनि झगडा गर्नुभयो। अब दाई मेरो मौन हुनुहुन्छ, दाईले भन्नुहुन्छ म निर्दोष छु बाबु, मलाई यो कुरा थाहा थिएन, यो काम हातै हाल्ने होइन भन्दा भन्दै पनि अब चाहिँ हात हाल्यो, तिमीले जे गरेर तिमीहरूको रकम चाहिँ असुली हुन्छ, असुली गर्नेतिर लाग, तिमी पीडामा छौ मलाई थाहा छ, तिम्रो साहुलाई दिनदिनै चाहिँ जवाब दिन गाह्रो भइरहेछ भन्ने कुराहरू गर्ने। तर उहाँले पनि कुरा चपाएर गरिदिने। कसरी कुरा चपाएर गरिदिने भन्दा छोरीसँग सम्पर्क हुन्छ, भिडियो कल हुन्छ, मेसेन्जरमा कुराकानी हुन्छन्, त्यो भर्खर जन्मेको एउटा नाति छ, त्यो नातिसँग चाहिँ भिडियो कल हुन्छ, कन्ट्याक्ट नम्बर उहाँसँग छ, ज्वाइँको पनि मौजात छ प्लस छोरीको पनि मौजात छ, छोरी त आफ्नै काखमा भएको छोरी। अनि सोध्दै जाँदा खोज्दै जाँदा उहाँले अब जवाब दिने ठाउँ भएन, अब मलाई यसले यहाँ पनि मिडिया लगाएर हुन्छ, जे गरेर पनि यसले चाहिँ पक्रिन सक्छ, अब छोरी पनि पक्राउमा जान सक्छ भनेर अहिले छोरीलाई समेत भगाउने काम गर्नुभयो। र मैले उहाँसँग बार बार म्यासेज गर्ने, उहाँले फोन नउठाइदिएपछि म्यासेज, दाइ तपाईँ निर्दोष हुनुहुन्छ भने किन मसँग फोनमा कुरा गर्न डराउनुहुन्छ, छोरी त तपाईँको कन्ट्याक्टमा छे, ज्वाइँ पनि कन्ट्याक्टमा हुनुहुन्छ, किनकि यो रिलेसनलाई यथाशीघ्र अझै पनि चाहिँ यथावत राख्नको लागि तपाईँहरूले पहल किन गर्नुहुन्न? पैसा यदि उहाँले खानुभएको हो भने के मानेमा खानुभयो, कहीँ न कहीँ यो पैसा लगाउनु भएको छ होला, जग्गा किन्नुभयो, कहीँ घडेरी किन्नुभयो,
जग्गाको दलाली नै हो कि त्यो।
जे पनि गर्नुभएको छ तपाईँले त्यहाँबाट दिन सक्नुहुन्छ उहाँले। होइन भने को मार्फत उहाँ फसिनु भएको त्यो मान्छेलाई चाहिँ सार्वजनिक गरे, त्यो मान्छेलाई हामीले कारवाही गर्छौँ।
अहिले मिडिया चाहिँ अधिराज्यभरि मिडिया छ्यापछ्याप्ती हुनुहुन्छ, उहाँहरू त्यसैको लागि खोजीमा हुनुहुन्छ, कोही अपराधमा नपरुन्, कोही नठगिउन् भन्नको लागि मिडियाले यत्रो हाबी गरिसकेको यो देशमा अझै पनि तपाईँहरूले चाहिँ यो लुकाउने काम गर्नुभयो, गलत गरिरहनुहुन्छ दाइ भनेपछि उहाँले झन् छोरीलाई पनि गायब गर्नुभयो।
हजुर।
अहिले मेरो दाइको नाम पितम्बर कुँवर हो, तपाईँहरूले चाहिँ फेसबुक मार्फत त्यसलाई चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ, उहाँसँग कन्ट्याक्ट भएको कुरा। अब नम्बर, छोरीको नम्बर पुरानो नम्बर पनि लाग्दैन र ज्वाइँको पुरानो नम्बर पनि लागेको छैन। अब उहाँहरू पक्कै पनि यही नेपालभित्रै हुनुहुन्छ, जहाँ हुनुहुन्छ उहाँहरू चाहिँ कन्ट्याक्टमा आइदिएर यो चाहिँ मिडिया मार्फत सार्वजनिक भइदिएमा अत्यन्त म आभारी हुने थिएँ।
ओके, अब हामी त्यो रोजी गुरुङ भन्नेको नम्बर छ होइन, फोन लगाउनुहोस् ल।
छ, उसको पनि छ, रोजी गुरुङ पनि एकदमै संलग्न छ यसभित्र। म किनभने बिचमा मेरो बाबु आयो, मभन्दा जानकार, मसँग एउटा साधन सानो गाडी छ, मैले अब भाडामा गाडी लिएर हिँड्छु, दुई पैसा आय आर्जनको लागि, अब बच्चाहरू पढाउनेदेखि लिएर आफ्नो पारिवारिक ढाँचा मिलाउनको लागि, अब खर्च थाम्नको लागि मैले एउटा काम त गर्नै पर्यो। बिचमा छोरा आएपछि अब छोरालाई राम्रोसँग सोध्थेँ, के भयो बाबु, कसो भयो बाबु भनेर। अब किनकि अहिले त धेरै अलिकति टर्चर गरेको कि सुसाइड हुने चाहिँ सिस्टम बसेको छ नेपालमा, त्यो हुनाले पनि मैले टर्चर गर्न सकिनँ धेरै।
हजुर।
अब छोरालाई चाहिँ अब यो कुराले धेरै पिरलो, धेरै पिरलो, मैले गल्ती गरेँ भने उसले त महसुस त गरिरहेछ, तर महसुस गरेर ऋण त चाहिँ मिना भएन। अनि मेरो बाबुलाई ठग्ने काम धेरै गर्नुभयो उहाँले, र बाबुलाई अझै पनि मेसेन्जर मार्फत तिम्रो पैसा मैले खाएको छैन, एक दिन म दिन्छु, यो दिन्छु, त्यो दिन्छु भनेर जब हामी काठमाडौँ आएको थाहा हुन्छ, काठमाडौँ आइसकेपछि त्यो रोजी गुरुङ भन्नेले चाहिँ जानकारी गर्छ यो मान्छे महेन्द्र सिंह ठकुरी भन्नेलाई, किनकि तेरो मान्छेहरू काठमाडौँ आएन, अब मुद्दा हाल्ने हुन् कि के गर्ने हुन्, मिडिया मार्फत जाने हुन् कि के गर्ने हुन्, अब तिमीले केही न केही अब गर्नुपर्छ भनेर यो रोजी गुरुङले भन्छ। अनि रोजी गुरुङ भन्नेले भनिसकेपछि उसले मलाई मेसेन्जर गर्छ मेरो बाबुलाई, बाबु साला बाबु चिन्ता नगर,
तर कुरा गर्नुहुन्छ,
चिन्ता नगर। यसमा मैले 100मा 100% रोजी गुरुङ पनि संलग्न भएको मलाई आशंका छ मेरो तर्फबाट।
हस्।
यो एकजना यो ठगिएकै व्यक्तिले यो सूचना जारी गरेको रहेछ, यो लीला रिजाल, लीला राज थापा भन्नेले होइन।
लीला राज थापा।
यसमा के सूचना जारी गरिएको छ भने, सूचना सूचना सूचना, सरलाई मलङ्गा घर भई हाल दुबईमा मितेरी टेक्निकल सर्भिसेस LLC company खोली दुबईमा विवेक कर्ण अनुप तिमिल्सिनालाई र नेपाल बिना भिजिट भिसामा राम्रो जब मिलाइदिन्छु भन्दै सागर प्रसाद सिलवाल भन्ने जन्तुलाई प्रयोग गरी ठगी धन्दा सञ्चालन गर्दै आएको हुँदा सम्बन्धित निकायको ध्यान पुगोस् भनी यो सूचना जारी गरेको छु।
जन्तुलाई
साथै यी नेपाल देखि दुबईसम्म ठगी धन्दा सञ्चालन गर्न ठगहरूको तस्बिर पनि हालेको छु, किनकि यी ठगहरूलाई चिन्नुहोस् र ठगिनबाट बच्नुहोस् भनेर यसले चाहिँ यो सूचना जारी गरेको छ कि यो मान्छे दुबई छ, यसले चाहिँ यो सिस्टम मिलाउने, भिजिटमा दुबई लैजाने, अलपत्र पार्ने, यो महेन्द्र सिंह ठकुरी लगायत अरू पनि चाहिँ यसमा भएको आशंका देखिएको छ, किनभने यिनी फोटोहरू मार्फत अब एउटा हजुर हजुर महेन्द्र छ, अनि गरी यो सागर थापा भन्ने व्यक्ति हो
ठगहरूको तस्बिर पनि चिन्नुहोस् र ठगिनबाट। कसको यो फोटो? ए, फोटो त्यहाँ ऊ महेन्द्र सिंहको पनि रहेछ फोटो।
यो पनि संलग्नै हुने
ए ओके, भनेपछि दुबईमा ठगी गर्नेमा पनि उहाँको फोटो चाहिँ सार्वजनिक भएको छ।
यो चाहिँ दुबईमा बसेर एकदम। अब यो दुबईमा छ यो व्यक्ति, यो व्यक्ति चाहिँ यहाँ कम्प्युटर सिस्टम डुप्लिकेट भिसा निकाल्ने अनि गएर चाहिँ यस्तो हो त्यस्तो हो भनेर चाहिँ प्रब्लममा पार्ने र महेन्द्र सिंह ठकुरीलाई चाहिँ हतियारको रूपमा प्रयोग गर्ने काम गरेको जस्तो देखिन्छ।
हजुर, ओके। अब यो दर्शकबिन यो फोटो सबैजनाले चिन्नु होला उहाँलाई होइन? यो फोटो तपाईँले हेर्नुहोला। यो फोटो भएको व्यक्तिबाट होइन, महेन्द्र सिंह शाही ठकुरी जो हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँहरूले चिनिराख्नुहोस् र कोही पनि ठगिनबाट चाहिँ बस्नुहोला भनेर हामीले यो भिडियो प्रसारण गर्दैछौँ र धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि उहाँलाई काहीँ कतै देख्नु भएमा हाम्रो सम्पर्कमा तपाईँहरूले इन्फर्मेसन दिनुहोला या प्रहरीमा तपाईँहरूले खबर गर्नुभए पनि हुन्छ। ए हस्, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा मैले चाहिँ के भन्न चाहन्छु भने यो 20 लाख रुपियाँको जुन कागज गरेको छ रोजी गुरुङ भन्ने, यसले चाहिँ हाम्रो 20 लाखको कागज अनुसार ऊ नियमभित्र, नियमको परिधिभित्र आइसकेको हुनाले उसले यथाशीघ्र यो 20 लाख रुपियाँ बुझाउनु पर्यो र बाँकी रकम चाहिँ महेन्द्र सिंह ठकुरीले जति सक्दो छिटो हामीलाई बुझाएमा अझै पनि हामी उहाँलाई चाहिँ जे जसरी उहाँ सार्वजनिक हुन चाहनुहुन्छ त्यसरी नै चाहिँ सार्वजनिक हुन चाहेमा पनि हामी मन्जुर छौँ, ताकि रकम चाहिँ असुली गर्नेको कुरा आयो।
पर्यो।
भोलिका दिनहरूमा उहाँले अझै पनि यो देशभित्र रहेर म अझै ठगी प्रक्रियामा लागिरहन्छु र गरिरहन्छु भन्ने जुन दीर्घ सपना देख्नु भएको छ नि त्यो आजैदेखि डिलिट गर्नुहोस् भन्न चाहन्छु।
हजुर,
र अर्को कुरा के छ भन्दा अदालत र चाहिँ यो वैदेशिक रोजगार प्रवर्धन केन्द्र तथा प्रहरी प्रशासनले पनि यसलाई यथाशीघ्र यस्ता अपराधीलाई चाहिँ छिटोभन्दा छिटो सार्वजनिक गरेर अब आइन्दा नठगिने किसिमको चाहिँ वातावरण मिलाइयोस् भन्न चाहन्छु।
प्रहरी प्रशासन।
र महेन्द्र सिंह ठकुरीलाई उहाँहरू प्रहरी प्रशासनबाट पनि अलिकति थितलो भएको चाहिँ जस्तो महसुस मेरो व्यक्तिगत धारणा अनुसार मैले त्यो अवगत गराउन चाहेँ यो मिडिया मार्फत। र जहिले पनि महेन्द्र सिंह ठकुरी र चाहिँ महेन्द्र सिंह ठकुरी मात्रै नभएर महेन्द्र सिंह ठकुरीको श्रीमती जानकी सिंह ठकुरीलाई पनि यस कारबाहीको दायराभित्र ल्याइयोस् र उस मार्फत पनि यो चाहिँ भोलिका दिनहरूमा महिला र पुरुष दुवैबाट जुन ठगिने र ठग्ने प्रक्रिया अगाडि बढाइने काम भएको छ, रोजी गुरुङबाट पनि यो ठग्ने र ठगाउने काम भएको छ, यो आजैदेखि बन्द होस् भन्न चाहन्छु मैले। धन्यवाद।
हस्, हजुर के भन्न चाहनुहुन्छ?
मैले अब पैसा हाम्रो जहाँ जो भए पनि त्यसलाई पहिलो प्रथम त्यसलाई पक्रिन पर्यो। पक्रेर नेपाल प्रहरीले हुन्छ, मिडिया मार्फत जसरी पनि त्यसलाई पक्रेर हाम्रो पैसा दिलाइयोस् भन्ने मेरो आशा छ र आशावादी छु। र मिडिया मार्फतबाटै हामी आज सार्वजनिक हुन आयौँ, हामीलाई खुसी लागेको छ। मिडियाबाट हामीले केही न्याय पाउँछौँ कि भन्ने हामीलाई आशा पनि राखेका छौँ र कैयौँले न्याय पाएका पनि छन् मिडिया मार्फत। र मिडिया मार्फत म धेरै धेरै धन्यवाद दिन, अझै पनि धन्यवाद दिन चाहन्छु। रोजी गुरुङ र महेन्द्र सिंह ठकुरी यिनी संलग्न भए जस्तो हामीलाई अनुमान लाग्छ। मिडिया मार्फत मैले के भन्न चाहन्छु भने रोजी गुरुङ जहाँ भए पनि उहाँलाई पनि समातेर कानुनको दायरामा ल्याउनुपर्छ कि भने हाम्रो पैसा रोजी गुरुङले हामीलाई सम्पर्क गरेर हाम्रो पैसा दिनु पर्यो।
उहाँको फोटो छैन रोजी गुरुङको?
रोजी गुरुङको यहाँ प्रोफाइलबाट तान त बाबु।
फोटो छैन, उहाँले जसरी पनि हाम्रो पैसा दिनु पर्यो। यदि दिएनन् भने समात्यो, कारबाहीमा पर्यो भने भरे कारबाहीको दायरामा आउनु पर्यो तिनीहरू, मेरो भनाइ त्यति।
हस् हस्, बाबु के भन्न चाहनुहुन्छ?
अब म त ठगिहालेँ, अब यस्तै गरेर अब अरूहरूलाई पनि नठगिनु। अब धेरै अब त्यो फिल त अब मैले मात्रै गरिरहेको छु नि त, कस्तो फिल हुन्छ के हुन्छ भन्ने कुरा त।
हजुर हजुर हजुर।
अनि पछि सर्वप्रथम त म यो गुड टिभीबाट यो मेरो मन्तव्यहरू पोख्न पाएँ, धेरै खुसी, धेरै धन्यवाद छ यो टिभीलाई, गुड टिभीलाई। अनि त्यसपछि चाहिँ अब जे चिज मलाई भयो त्यो चाहिँ अरूलाई नहोस् भनेर यो प्रसारण धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै मार्फत पठाइदिनु होला। अनि यो फटा जहाँ सुकै भेटे पनि अनि हामीलाई सम्पर्क गरिदिनु होला।
हस् हस्, thank you.